केटा हो, हामी चाहिँ जाँदैछ मेरो पुत बराई लगेर, भुत्यानो भन्छ नि पुत बराई भन्छन्, लगेर मामा घर खसी लगेर, खसी अरे बोके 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 खसी
ओके।
बोका भन्ने
लाग्दैनन्। इन्द्र दाईको अटोमा ट्याक्क लगाएर हामी जाँदैछौँ। आफ्नै छोरोको पुत बराई लग्ने बेलामा आफ्नो पुत बराई लगेर जानु परेको छ।
हेलो श्याम दाइ हुनुहुन्छ? के हामी आउन लाग्छौँ, अड्डिनु आइया छौँ। ल ल आइए, अड्डिनु होला।
ए खै हाम्रो आन्टी कहाँ हुनुहुन्छ?
उताबाट आइज, उताबाट। दे त के
खस्दैन।
ए हाम्रो आन्टी यताबाट आउनुभयो, बस्नु ढोकारे।
दिदी नमस्ते।
खै बिजोरी चोक्दिन त।
अक्कासी अक्कासी
चौकाती
हाम्रो आन्टी त्यहाँ टक्क लगाएर के ल्याउनु जानुभएको छ, फलफुलहरू ल्याउनु जानुभएको छ।
चेक केही फरक पर्दैन, केही।
हामी चाहिँ अब आधाबाट आइसकेका छौँ। हेर्नु त टल्क्या हाम्रो मम्मी आज
चाँदिरी।
धर्कन्ने गाह्रोसम्म आइसक्यौँ। हामी चाहिँ जाँदैछौँ कहाँ? औडारे।
कहाँ मामाको घर
यहाँ पुरै पहिला पुरै फुटबल खेल्ने ठुलो छ अहिले कस्तो रुख लगाएर रहेछ। यहीँ आउँछ फुटबल खेल्न।
कहाँबाट?
स्कुलमा पढ्दाखेरि लिग खोलाहरू पढ्दाखेरि यहाँ फुटबल म्याच राख्यो भने चाहिँ यहीँ आइहाल्यो।
कस्तो राम्रो छ नि यो पोखरी।
पानीमा नि रुख कसरी सुक्यो?
पानी धेरै भयो,
पानी धेरै भएपछि सुक्छन् र रुख।
सुक्छन् के नि इन्द्र?
जरा खाइदेऊ जरा।
जे भयो नि धेरै के राम्रो। अहिले त धेरै भात र मासु खा त त्यही पनि पेट दुख्छ त।
बाटो अब यस्तो थियो, त्यही भएर हाम्रो मम्मी र आन्टी चाहिँ डराएर झरिहाल्नु भयो। खसी बोकेमा पनि डराइयो, जरपत्ताल उठ्यो है क्या। लग्नु लग्नु उ त्यो यो उगाल कटाउनु, बोके पनि डराइयो।
हिँड्दै आउँछ अब। कता हो त बाटो?
यही हो त होला र, यही हो, यहीँबाट
यी बाटो हेर त, यस्तो अन्टी गजब छ गरे।
माथि त राम्रै छ भन्नु।
आन्टीले फसाल्नु भयो के? आन्टी भाइ
पर्दैन, जाम जाम,
कहाँ हो कहाँ?
सिधै हो कि सिधै लोकतिर।
घर थाहा पाउनु पर्यो र।
त अरू केही ल्याउँछन् कि नै?
अरू
कसार ल्यायौँ।
त्यो कसार त अलिकति चराउने कसार उहाँ लैजाऊ, अरू यहीँ छोडिदेऊ।
छुटछुटै गराइदियो, छुटछुटै गरायो भने क्या कि पत्री पैसा निकाल
हजुर हजुर,
छुटछुट बनाउनु।
प्रमाणपत्र भइहाल्छ।
ए पोथीमा लगेर भयो नि दाइ।
थपौँला। म 1 बजे मात्रै आउनु पाउँछु सर है।
नै पत्री चाहियो र
म तपाईँलाई अलिक।
र मैले चाहिँ यो घुमाउनु पर्छ अरे, घुमाइरहेको छु त्यही भएर।
यति भयो कि फेरि घुमाउने?
यहाँबाट पनि त्यति नै हो, त्यहाँबाट पनि त्यति नै। यहाँ ठाट्रै छ कि हो नि? भुबे आमा खै, भुबे आमा। भुबे आमा। खसी खसी बोका खसालो लागि तिमी आउँछ। मैले समातेको छु त्योहरू बोके। मलाई भन्यो गिले त भेट्ने।
यो बोके काटेर फेरि यहीँ लिएर आउने हो आन्टी।
ल सल्लाह गरे आइपुग्यौँ। सल्लाह सल्लाह गरेको छ।
यो बोके उहाँ काटेर यहाँ लिएर आउने हो।
ल्याउँछन् यिनीहरू माइतीले ल्याउँछन्, हामी छुनु पर्दैन।
ए
त बस्दैन सोला गइहाल्ला से, दिनभरि बस्यो त मस्तै पैसा खोज्ला से।
बाई बाई आन्टी, जानु होला।
अरू रहल
हल्का ढेकुल दिनु त, के भइरहेछ?
चिसोले होला क्या स्टार्ट भएन।
ढकै भयो।
भयो भयो त स्टारहरूमा गएको थिएँ। भयो भयो। यही हो विज्ञान, मैले पढाएँ स्कुल, मेरो मम्मीले पढाए स्कुल कक्षा एकमा
मम्मीले पढे स्कुल रे, अझै पढ्छ नि।
पढ्दै पऱ्यो खै।
हामी इन्दाइले पढे स्कुल, हाम मम्मीले पढे स्कुल।
कक्षा एकमा पढाए स्कुल हो, एक बाटो पढाए सुरुवात गरे स्कुल हो। ऊ त दाईहरू भर्खर अब बाटो त टिप्नु त
मामा काशी आइपुग्यो हामी, काशी।
अड्डा त
कहाँ कहाँ
सोध्नु न
त्यो के कलमगाडी कहाँतिर हो? अरे मामा हुनुहुन्न रहेछ, अलि अगाडि त्यो पूजा गर्ने के ठाउँ अलि अगाडि छ। हजुर
माथि जान्छ? हजुर,
कहाँ थियो मामा घर तपाईँको? अरे हो, हुन्छ हुन्छ।
कोमा हुनुहुन्छ?
गाउँले मामा
नन्दरामको भाइ, नन्दराम मामा भाइ दिपाको हो त्यहाँ त्यो नवराज कान्छा बाजे क्या, तैँले त्यो कान्छा बाजे भने जस्तो।
ए ए
नमराजको कान्छी बाजे हुन्।
अँ ए नन्दरामको कान्छा भाइ यहाँ साक्कै।
ए नन्दराम कान्छी भाइ,
अँ तैँले पनि चिनेको
मैले चिनेको थिएँ, कहाँ चिनेँ।
अलि सानो
हामी लगभग अब आइपुग्न लागिसकेका छौँ। कति टाढा हो? हाम्रो मामा सरहरूका बाइक यहीँ छन्। हाम्रो इन्दाजी बाटो सायद यही हो जस्तो लाग्छ, तर अलिकति कन्फ्युजन छ।
फोन हान्नु त्यही पनि अटो आउँछ हान्नु भनेर भन्नुहुन्छ।
जाने त छिलकोट त लक्याल लाग्छ मान्छेले नि।
सिलबाट आउँदा कस्तो नि ओह्रालो ठाउँकै उकालो पनि गाह्रो, ओह्रालो पनि त जस्तो पनि पुगिन्छ क्या।
मजाले ओह्रालो हो, कान्छा कुची जाक्की दो केबुल कार चढ्ने बेला पनि मैले त्यही भन्ने मान्छे। उकालो उकालो लेखा आएपछि सुस्तरी जान्छ कि हो, ओह्रालो नि त धर्र घर्किन्छ कि हो भनेको थिएँ।
उकालोमा हो क्या गाह्रो हुने।
त्यो त त्यो जोइन गरे हुँदैछ नि।
एक नाच हो।
जोइन गरेमा ठोक्र्याक्क ठोक्र्याक गर्छ नि। हामी पनि चरिया छौँ यो केबुल कारमा त।
कस्ता हो त?
भीमा आफू गई गएन, त्यो भित्र हाल्ने भनेर त्यहाँ गएको थिएँ।
गएको थिएँ क्या म।
अहिले त्यो बजार धौदी
आउनुपर्छ फेरि वरपर घुम्न कहीँ आउनु।
हर्दै सकिनु त धौधो आएको त धौधो आएँ। त्यही उछल बसमा आएँ, हाम्रो अटोमा आएँ त्यतिर। त्यो गल्तीबाट अहिले धौधो हेरी पनि धौधो आयो ल त्यहाँबाट हर्छ त्यही हर्छ।
अब हामीलाई के के चाहिने रहेछन् भनेपछि एउटा खिर पकाउने भाँडो, एउटा ताई, परात, जग, पैसा उठाएर ठ्याक्कै दिने, चादर सब दिने। किनभने चाहिँ घरबाट उठाएर साथी पनि हुन्न।
कहिले ल्यायो कहिले ल्याउँछ, अहिले आवश्यक परे छैन त।
यो त मैले तिनीहरूलाई त्यो त मैले वहीँ बोकेर जाऊँ बिहान दुध आउनु दुध ल्याउनु बेला घरबाट।
यो चाहिन्छ भने
ट्याक्क बनाएर
मन्दिर हुनुपर्ने कि यहाँ ठुलो मन्दिर हाल्नु राख्नु गर्नुपर्ने नि। अब
अक्कासी अन्त टाढा के जान्छ अब, अर्को साल भैलेबाट यहीँ आउनु त होला। दामी दामी बनाएर रहेछ नि, यहाँ रहेछ फोटो खिच्ने जस्तो।
त्यो कुर्सी बस्ने त्यहाँ त्यहाँ चित्तिन भान्सा गर्ने, यता यसो नाच्ने त्यो गर्ने, दामी हुन्छ।
पिकनिक अर्को साल यहीँ प्लान फिक्स भयो नि। यहाँ अझ पोखरी पनि रहेछ गाँठी।
यो यही हो कि वास्तवमा यसले गर्दा बनायो यहाँ होइन।
पोखरी रहेछ यहाँ,
यत्रो पोखरी छ।
यत्रो बनाएर रहेछ नि त यहाँ त। माछा पनि छ नि कहाँनिर। डुङ्गा पनि छ के हो? ए रहेछ त्यो के
यो उसले बनायो त, यो के हाम्रो गाउँमा बनाउनु
यहाँ त हसमै ठुलो रहेछ
यो। ऊ डुङ्गा पनि रहेछ त।
डुङ्गा पनि रहेछ यहाँतिर। रुखको बिचमा ल, बिचमा पानीको बिचमा रुख छ। कहाँनिरदेखि यो रुखको ट्याक्क छाया पानीमा यस्तो मजा देखिन्छ नि। हजुर फोटो खिचिदिने भन्नुहुन्छ फेरि हाम्रो मामाले, मामाको हुकुम सर हाल्नु पर्ने।
2042 सालमा हाम्रो खैरमा घरजीवीलाई र राङटिया त्यो रिम्बार पुललाई मैले जिताएको। रिम्बार पुललाई कसैले हान्न नसकेको, हान्ने फेरि उसलाई फेरि हान्ने, म भाग्ने, उसले खेद्न आउने, फेरि जाति भेटेर त्यहाँ हान्ने भले किन मोटो थियो, भेटाएपछि मलाई मुठीमा पारेर त्यसले पार्ने त्यो मान्छे भेटाएपछि।